मेरो त भाग्य रहेछ बाहिर जाने। झन् त्यत्रो सँगै जाने भनेर प्लान गरेको, कोर्सै नमिल्ने रहेछ कुनै पनि।
ए, यहाँ बाटोमा कुरो नगर न, भित्र सर हुनुहुन्छ, सरसँग गएर सल्लाह लिउँ आऊ।
ओ माइला माइली, के छ खबर?
एकदमै ठिकै छ।
इन्सुरेन्स गर्यो?
हजुर सर, इन्सुरेन्स।
अन्त हट्टाकट्टा देखिएको छ, निको भयो होला नि?
हजुर, अलि निको।
भाइरल अलिक गाह्रै हुन्छ, तर पैसा चाहिँ गयो राम्रै।
हजुर, पैसा त खर्च भयो नि सर धेरै।
ल भन, के के गर्यौ त? ल, अब के गर्ने भयो?
बिरामी अवस्थामा यताउता रिसर्चहरू गरेँ धेरै कुरा, झन् मलाई त टेन्सनको भयो त सर।
के भयो, के भयो?
यहाँ हेर्नु न सर। रिसर्च र पिएचडीमा मात्र डिपेन्डेन्ट जानु मिल्छ अरे, अनि हामी त भर्खरै ब्याचलर सकेको सर, अनि कसरी जानु मिल्छ त? यहाँ माइली रिसाएको रिसाइ छ मसँग।
ए, यति थाहा थिएन तिमीलाई?
थाहा थिएन सर।
है, ल ठिक छ, तर प्रश्न चाहिँ खतरा सोध्यौ तिमीले। तिमीले रिसर्च चाहिँ गरेकै देखियो। यहाँ सुन हो, तिमीले भनेको कुराले ट्रेडिसनल वेबाट ब्याचलरबाट जाने विद्यार्थी भनेको मास्टरमै जाने हो, तर मास्टरमा त डिपेन्डेन्ट लिएर जान पाइँदैन।
हजुर।
तर कहिलेकाहीँ तिमीले सुनेको छ कि छैन, 2 + 2 = 5 हुन्छ, तर नर्मली त हामीले सधैँ पढेको त 2 + 2 = 4 हो नि त। तर कहिलेकाहीँ 5 पनि हुनसक्छ। एक क्लासमा राम्रो पढेको विद्यार्थी दुई क्लास नपढिकन तिन क्लासमा जम्प गरेर त देखायो होला।
हजुर।
त्यस्तै अहिले स्पाउस मास्टर डिग्रीमा जान नपाउने भएको हुनाले कतिपय युनिभर्सिटीहरूले ब्याचलरबाट डाइरेक्ट रिसर्च प्रोग्राममा जान मिल्ने कोर्स डिजाइन गरेका छन्, लिमिटेड युनिभर्सिटीमा मात्र, जस्तो युक्ल्यान्डमा छ, उल्भरह्याम्पटनमा छ। जस्तो म्यानेजमेन्ट तिम्रो ब्याकग्राउन्ड हो, माइलीको साइन्स ब्याकग्राउन्ड छ होइन, हेल्थ ब्याकग्राउन्ड छ। सो हेल्थमा माइलीबाट पनि तिमी रिसर्च प्रोग्राममा डाइरेक्ट जान पाउँछौ। तिमी आफू स्टुडेन्ट भएर चाहिँ म्यानेजमेन्टमा मास्टर अफ रिसर्च गर्न पनि पाउँछौ र जम्मा 55% मात्र चाहिन्छ। IELTS 6.5, not less than 6 आएको छ भने मजाले गर्न सकिन्छ। र तिमी पहिलो स्टुडेन्ट चाहिँ होइनौ हामीले प्रोसेस गर्ने, अलरेडी धेरै स्टुडेन्टहरू हामीले प्रोसेस गरेको छौँ। सो म तिमीलाई फेरि पनि भन्छु, तिम्रो ब्याचलर डिग्रीबाट तिमी डाइरेक्ट रिसर्चमा जान सक्छौ र तिमी मात्र होइन, माइली पनि जान्छन्, दुवैजना। ड्युरेसन कुनै युनिभर्सिटीमा 1 वर्षको ड्युरेसन हुन्छ, कुनै युनिभर्सिटीमा 2 वर्षको ड्युरेसन हुन्छ। सो तपाईँ पनि कन्फ्युज हुनुभएको होला ब्याचलरबाट कसरी रिसर्चमा भनेर। यदि ब्याचलरबाट तपाईँ रिसर्चमा दुईजना सँगसँगै जान चाहनुहुन्छ भने त्यो अप्सन केआइसीले तपाईँलाई उपलब्ध गराउन सक्छ। तर इन जेनरल धेरैभन्दा धेरै युनिभर्सिटीहरूमा चाहिँ रिसर्च प्रोग्राम अथवा पिएचडी पढ्न जानको लागि चाहिँ मास्टर डिग्री सिद्धिएकै हुनुपर्छ। तर केही लिमिटेड युनिभर्सिटीमा मात्रै 4 इयर्सको ब्याचलर डिग्री, 55% र IELTS 6.5 not less than 6 छ भने तपाईँ केआइसीका कुनै पनि अफिसमा आएर परामर्श लिन सक्नुहुन्छ र रिसर्चको जर्नी दुईजना सँगसँगै अगाडि बढाउन सक्नुहुन्छ। आउने होइन त केआइसी?
ल, अब बुझ्यो होइन त माइली? ल ठिक छ, जाउँ।
राई माइलाले गाउँ छाड्यो रे।